सम्बन्धी समस्याले धेरैलाई सताएको छ। जीवनशैलीमा अस्तव्यस्तताका कारण आँखा सम्बन्धी धेरै प्रकारका समस्याहरू तीव्र गतिमा बढिरहेको देखिन्छ। सानै उमेरमा आँखा धमिलो हुने समस्याले मानिसलाई सताउने गर्छ। स्वास्थ्य विज्ञहरूका अनुसार आँखाका धेरै रोगहरू छन्, तीमध्ये एक हो एम्ब्लियोपिया। के हो त एम्ब्लियोपिया? यसको बारेमा जानकारी दिन हामीमाझ हुनुहुन्छ आँखा रोग विशेषज्ञ doctor Ben Limbu. Welcome to the show, Doctor Ben Limbu.
धन्यवाद।
समय मिलाएर आइदिनु भयो because we are about to talk about a very important topic, होइन डाक्टर साहब, एम्ब्लायोपिया भनेर चाहिँ जुन हामीहरू आज कुरा गर्नु गइरहेका छौँ, यो धेरै व्यक्तिलाई चाहिँ नयाँ शब्द हुनसक्छ। सो यसलाई बुझाउनु पर्दाखेरि चाहिँ what it is?
Amblyopia भनेको खासमा एकदमै साधारण भाषामा भन्नुपर्दाखेरि चाहिँ बच्चाहरू, सानो सानो बच्चालाई मात्रै हुने समस्या हो यो किसिमको। उसको आँखामा चेक गर्दाखेरि कुनै पनि रोग देखिँदैन, तर उसले आँखा कमजोर देख्छ नि, जब जति हुनुपर्ने नर्मल हुनुपर्ने भन्दा कम देख्यो भने त्यति बेला चाहिँ हामीले अनि त्यो समस्यालाई चाहिँ एम्ब्लायोपिया भनेर हामीले एउटा ग्रुप गर्छौँ क्या, त्यसको नाम चाहिँ। भनेपछि यो चाहिँ बिना कारणको आँखा नदेख्ने समस्या बच्चाहरूमा त्यस्तो खालको देखिने अवस्थालाई चाहिँ हामीले एम्ब्लायोपिया भनिन्छ। यसको चाहिँ मुख्यतया अब होइन, अहिले कठिन भनेको च्यालेन्ज भनेको चाहिँ हामीलाई एम्ब्लायोपियामा चाहिँ के छ भने हाम्रो नेपालमा चाहिँ बालबालिकाहरूलाई जन्मेपछि जाँच्ने, स्क्रिनिङ गर्ने भन्ने सिस्टमहरू, रेगुलर सिस्टमहरू राम्रोसँग भनौँ न प्रभावकारी ढङ्गले चलेको छैन। त्यसो हुनाले अभिभावकहरू पनि जनचेतनाको कमी छ उनीहरूलाई, मेरो बच्चालाई जाँच्नुपर्छ भनेर। त्यसो हुनाले थाहा छैन कि मान्छेलाई त्यो। अनि शब्द पनि आफै पनि एम्ब्लायोपिया मान्छेहरूलाई एउटा नयाँ शब्द पनि यति बेला हुनसक्छ, तर यो हामीले पहिलेदेखि नै प्रयोग गरिरहेको शब्द हो हाम्रो मेडिकल साइन्समा। नौलो रोग होइन यो, पुरानो रोग भए तापनि तर मानिसहरूले विशेष गरेर विकासोन्मुख देशहरूमा चाहिँ मानिसहरूले थाहा नपाएको स्वाभाविक हो त्यो।
राइट, यसलाई हामीले लेजी I disease भनेर पनि चिन्ने गर्छौँ। यो सरल भाषामा भन्नुपर्दाखेरि यसलाई चाहिँ कसरी हामीहरू बुझ्न सक्छौँ?
लेजी भनेको चाहिँ यहाँ आफै अल्छी भन्ने बुझिन्छ होइन, अल्छी आँखा पनि भनिन्छ हामी नेपालीमा यसलाई। अब मान्छेलाई कहिले अल्छी भन्छ भन्दाखेरि मान्छे हात खुट्टा सबै भएको तर काम नगर्ने मान्छेलाई अल्छी भनिन्छ क्या। जस्तै कसैको हात छैन, खुट्टै छैन, उसले चल्नै सक्दैन, उसले कुनै काम गर्न सक्दैन भने त्यति बेला उसलाई अल्छी मानिँदैन। त्यस्तै गरेर आँखा पनि सबै कुरोहरू नर्मल हुन्छ क्या, हुनुपर्ने चिजहरू सबै भएको तर नदेख्ने आँखा भयो नि त, भनेपछि अब अल्छी आँखा भयो क्या।
डाक्टर साहबले अघि भन्नुभयो यसका कारणै छैनन् भनेर, त्यसो भए यो हुनु पछाडि केही कारणै नभएकै हो त डाक्टर साहब?
होइन, हामीले आँखा जाँच गर्दा चाहिँ रोगहरू भेट्दैन भनेको क्या, तर त्यसको कारण त पक्का पनि छ यसको होइन। यसको त्यो विभिन्न कारणहरू छ अल्छी आँखा हुनुको लागि। त्यो चाहिँ हामीले समयमै पहिचान गर्न सक्यौँ भने अल्छी आँखाबाट बच्चालाई मुक्त गर्न सकिन्छ।
राइट, हामी कारणतिर फेरि पनि जान्छौँ, तर त्योभन्दा अगाडि यसका लक्षणहरूको कुरा गर्नु पर्दाखेरि पहिलो देखिने लक्षण चाहिँ के के हुन्?
होइन, अब यसमा चाहिँ भनिहालेँ सानो सानो बच्चालाई हुने हुनाले बच्चाहरूले बोल्न सक्दैनन्, भन्न सक्दैनन्, त्यही भएर धेरै मान्छेहरू त लक्षणविहीन नै गइरहेको हुन्छ नि त, उसलाई समस्या भइरहेको हुन्छ तर अब त्यो थाहा नै हुँदैन त्यहाँ समस्या छ भनेर। तर हामीले अलिकति ध्यान दिएर अभिभावकहरूले हेऱ्यो भने कहिले कहिले बच्चाहरूले चाहिँ जस्तै अब कुनै चिज देखाउँदाखेरि राम्रोसँग नहेरिदिने, उसले वास्ता नगर्ने, या त टिभीहरू हेर्नु जाँदा पनि नजिक गएर हेर्नुपर्ने उसलाई, भनौँ न बच्चाको आँखा बाङ्गो भएको, भनौँ न छड्के आँखा भएर जन्मेको बच्चाहरू भए, या त पछि जन्मेपछि पनि बच्चाहरूको बिस्तारै आँखा छड्के हुँदै गएको खण्डमा, या त बच्चाले धेरै आँखा माडिरहने होइन, त्यस कारण बच्चाले चाहिँ आँखा झिम्क्याइरहने, यो सबै लक्षणहरू चाहिँ कोही कहिले अल्छी आँखाको लक्षण पनि हुनसक्छ।
कुन उमेर समूहको बच्चामा चाहिँ यो बढी देखिन्छ डाक्टर साहब?
हाम्रो दृष्टिको विकास भन्छ क्या, अब एकदमै रुट कज भन्नुपर्दा चाहिँ हाम्रो दृष्टि भनेको देख्ने पावर हामीले कहिले लिएर आउँछौँ त भन्दा जन्म लेखेर आउँदैन क्या यो। हामी जन्म आमाको पेटबाट बाहिर निस्केपछि बच्चाले बिस्तारै क्रमशः सबभन्दा सुरुमा त लाइटहरू मात्रै सिक्छ क्या, उसले उज्यालो अँध्यारो मात्रै थाहा पाउनु सिक्छ क्या, त्यो सिक्नुपर्छ, ट्रेनिङ हो उसको आँखाको लागि। त्यसको लागि चाहिँ आँखा खुल्ला हुनुपर्छ, आँखालाई केही चिजले ढाक्नु हुँदैन, आँखामा कुनै रोगहरू पनि आउनु हुँदैन। त्यस्तो भएको खण्डमा बच्चाले त्यसलाई हेर्नु सिक्छ क्या लाइटलाई। फर्स्ट स्टेप त्यो हो भने त्यहाँदेखि अलिकति अगाडि गएर चाहिँ थोरै आधी इन्च 2 इन्च गर्दै गर्दै उसले पर पर देख्ने पावर चाहिँ 7 वर्षभित्रमा आइसक्छ क्या बच्चाको। भनेको बच्चा जन्मिँदा त आमालाई देख्दैन क्या उसले, आमालाई चिनेर हाँस्दैन पनि, तर उसले अब 3-4 महिनामा चाहिँ बच्चाले आमालाई देख्नु थाल्नुपर्छ क्या, किनकि उसको सिक्ने क्रममा उसले 3-4 महिना बल्ल सिक्छ क्या आमाको अनुहार हेर्नको लागि। त्यो सकेपछि फेरि आमाभन्दा टाढो टाढो पनि हेर्न सिक्छ उसले, अनि बिस्तारै झ्याल बाहिर अझ पर पर समाजहरू हेर्न सिक्ने, त्यसरी हुन्छ क्या। यो क्रमशः विकास हुने हो दृष्टिको विकास।
भनेपछि त जन्मेपछि मात्रै दृष्टि विकास हुँदो रहेछ। त्यसको लागि एकदमै पूर्वाधारहरू के हो भन्दाखेरि आँखा चाहिँ त्यति बेला कुनै पनि डिस्टर्बेन्सहरू आउनु हुँदैन बच्चाको आँखामा। त्यो चाहिँ एकदमै महत्त्वपूर्ण कुरो हो। जस्तै बच्चाको भनौँ आँखाको ढक्कन यस्तो छोपियो भने मानौँ जन्मिनेदेखि नै, अनि तपाईँ 7 वर्ष पछाडि ढक्कन खोलिदिनु भने उसले अब देख्दैन क्या आँखा कहिले पनि।
ए, त्यस्तो हुन्छ? ए okay.
किनभने उसको आँखामा चाहिँ दृष्टि विकास भएन क्या। त्यो दृष्टिको विकास चाहिँ ब्रेनमा हुने हो क्या।
Okay. Right.
भनेपछि हामीले आँखाले त हेर्ने मात्रै हो, ब्रेनमा हुने दृष्टि विकास चाहिँ रोकिन्छ बच्चाको। त्यो विकास हुने समय चाहिँ सानोमा मात्रै हुन्छ क्या, कलिलो उमेरमा मात्रै हुन्छ। त्यो चाहिँ जन्मेदेखि 7 वर्षभित्रमा।
Right.
भनेपछि 7 वर्ष पछाडि कुनै रोगले गर्दा उसको आँखा कमजोर भएको रहेछ भने त्यो पछि गएर 7 वर्ष पछाडि सुधार हुँदैन क्या। त्यस्तो बेलामा हामीले रोग खोज्दाखेरि केही भेट्दैनौँ।
Okay.
त्यो चस्माको पावर हुनसक्छ उसको आँखामा, या त उसको आँखा छड्के हुनसक्छ, जसको कारणले उसलाई अल्छी आँखा बनाइरहेको हुन्छ। विशेष गरेर भन्नुपर्दा चाहिँ बच्चाहरूको आँखा चाहिँ चस्मा लाउनु पर्ने अवस्थाले गर्दाखेरि धेरै अल्छी भइरहेको हुन्छ क्या। त्यो चस्मा त आमा बाउले थाहा पाउँदैन नि त उसले बच्चाले लाउनु पर्ने कि नपर्ने भनेर।
Right.
तर हाम्रो नेपालमा चाहिँ स्वास्थ्य चौकीमा लगेर एकचोटि बच्चालाई देखाउने चलन छैन र त्यो हेर्ने जनशक्ति पनि हाम्रो देशमा तयार छैन क्या।
Right.
भनौँ न ग्रासरुट लेभलमा त त्यो तयार छैन नि, हो काठमाडौँ सहरमा होला, तर उहाँहरू गाउँ गाउँमा जानुभयो भने त त्यहाँको स्वास्थ्यकर्मीहरूले त त्यो आँखा जाँचेर बच्चा नर्मल छ कि छैन भन्ने सक्ने खालको हामीसँग संयन्त्रै छैन। पहिला चाहिँ त आमा बाउलाई थाहा छैन मैले लानुपर्छ भनेर मेरो बच्चाको, किनभने उसले बोल्दैन, उसले भन्दैन म देख्छु कि देख्दैन, उसले कम्पेयर पनि गर्न सक्दैन कि उसको आँखा अर्को आँखासँग कस्तो छ भनेर।
Right.
त धेरै बच्चाहरूले त 16-17 वर्ष 20 वर्षमा मेडिकल गर्नु जाँदा थाहा पाउँछ एउटा आँखा कमजोर भएको या त आँखा नदेखेको। त्यो भनेपछि यो त अब जनचेतनाको कमी चाहिँ कहाँ आयो भने अभिभावकहरूले जन्मेपछि बच्चालाई अस्पताल लानुपर्ने थियो, या त हाम्रो सरकारले यस्तो नियम बनाउनु पर्थ्यो कि जहाँ चाहिँ बच्चाको अनिवार्य आँखा चेक हुनुपर्थ्यो क्या बच्चा जन्मेपछि।
Okay. Right. Right. Right.
त्यसो हुनाले त्यो 100मा 10जना जो बच्चाहरू यस्तो रोग लिएर निस्किन्छन् उनीहरूलाई चाहिँ हामीले क्याच गरेर उनीहरूलाई समयमा ट्रिटमेन्ट गर्नु सक्यो भने चाहिँ यो एम्ब्लायोपिया, न्यून दृष्टि र कहिले कहिले त अन्धो बनाउन सक्ने सम्मको समस्याहरूलाई हामीले हदैसम्म एड्रेस गर्नु।
Right. So जो बच्चाको चाहिँ भनौँ 2-3 वर्षमासम्म चाहिँ उहाँले बच्चाले चाहिँ देखिरहेको छ, त्यो नानी बाबुले देखिरहेको छ, तर केही कारणवश चाहिँ 7 वर्ष नाग्यो र देख्नु छाड्यो भने पनि यसलाई पनि हामी एम्ब्लोपिया नै भनेर भन्छौँ।
2 वर्ष देखेको बच्चालाई के समस्याले गर्दा देखेन त बिचमा भन्ने कुरो चाहिँ इम्पोर्टेन्ट हुन्छ। कहिले कहिले मोतीबिन्दु यस्तो हुन्छ क्या, आमाको पेटमा सुरु हुन्छ तर त्यो बिस्तारै बढ्दै जाँदाखेरि 2 वर्षदेखि चाहिँ धेरै बढेर आउन सक्छ क्या। 2 वर्षमा पुग्दा धेरै धमिलो बनाउने, बच्चाको आँखै नदेख्ने बनाइदिने खालको मोतीबिन्दु हुन्छ। त्यसले छेकियो नि त, अब छेक्ने बित्तिकै उसको दृष्टि त हामीले संसार बाहिर संसार र ब्रेन त अब कम्युनिकेट गर्नु नगर्ने भयो नि त, किनभने त्यो मोतीबिन्दु बिचमा पर्ने भयो। त्यसले गर्दा उसको ब्रेनमा चाहिँ दृष्टि विकासमा त्यसले नकारात्मक असर पारेर दृष्टि रोक्थ्यो भने त पछि मैले मोतीबिन्दु निकालिदिएँ भने उसले आँखा देख्दैन क्या हो।
राइट।
त्यो पहिला जति दृष्टि विकास भएको थियो नि मोतीबिन्दु हुनुभन्दा अगाडि, त्यो चाहिँ फर्किन्छ। तर त्यस पछाडि जुन दृष्टि विकास रोकिएको छ त्यो चाहिँ पछि हामीले अपरेसन गरेर रोग उपचार गरेर पनि जाति हुँदैन।
ओके, हामीले कुनै फिजिकल सिम्टम चाहिँ देख्न सक्छौँ कि देख्दैनौँ?
त्यो बच्चाहरू चाहिँ भनौँ न आमालाई नहेर्ने, आमाको अनुहार हेरेर नहाँस्ने, सानैमा क्या 2-3 महिनामा पनि बच्चाले अनुहार हेरेर हाँस्दैन भने त्यो शङ्का भयो क्या, मेरो बच्चालाई कतै अल्छी आँखा त हुन आँटेको छैन भनेर। त्यस्तै गरेर टिभी अलिक ठुलो हुँदै गएपछि त टिभी नजिक गएर हेर्न थाल्यो बच्चाले, अनि सानै बच्चाले पनि आँखा माडेर मिचेर हेरिराख्ने, आँखा सानो बनाएर हेर्ने, त्यस्तो गऱ्यो भने पनि त्यो गतिविधिहरूले पनि हामीले एउटा शङ्का गर्न सकिन्छ क्या अभिभावकको रूपमा, कतै मेरो बच्चालाई पनि अल्छी आँखा त भइरहेको छैन भनेर।
Right.
अब बच्चा आँखा बाङ्गो भने हाम्रो समाजमा के छ भने यो त भाग्यमानी हो भन्छ क्या, लक्की बच्चा जन्म्यो भन्छ कि।
Oh, right.
तर वास्तवमा त्यो आँखा बाङ्गो भएको बच्चाहरूले अनिवार्य रूपमा चाहिँ अल्छी आँखा भएको नभएको या त उसको आँखामा कुनै समस्या भएको नभएको छुट्याउनु चाहिँ अस्पताल जानै पर्ने हो क्या।
Right.
अनि त्यो खालको हामी अन्धविश्वास नि त बसिरहेका छौँ। त्यसले गर्दा पनि हामीलाई यो सबै चाहिँ ब्यारियरहरू हो क्या, हाम्रो अन्धविश्वासले ब्यारियरको रूपमा हामीलाई काम गरिरहेछ, जसले गर्दा हाम्रो उपचारमा ढिलो भइरहेर अल्छी आँखा चाहिँ एकदमै धेरै मात्रामा मानिसहरूलाई भइरहेको देखिन्छ।
कतिको कमन चाहिँ भइरहेको छ यो नेपालको क्रममा भन्नुपर्दाखेरि?
नेपालमा पनि अहिले हामीले हेर्दाखेरि 100मा 10जना बच्चा, 100जना बच्चा जन्मिँदाखेरि 10जना जति बच्चाहरूमा चाहिँ त्यस्तो समस्या लिएर आउँछन्।
सो हामी यो कमन नै हो भनेर नै बुझ्न सक्छौँ।
कमन नै मान्नु पऱ्यो यसलाई त, 100 कडा 10 भनेको त
राइट। डाक्टर साहब, तपाईँले अघि जुन भन्नुभयो बच्चा अलिक ठुलो बच्चाहरूले आँखा मार्ने, टिभी अलि नजिक गएर हेर्ने, यो बढ्दो टेक्नोलोजीको साथसाथै आजभोलिका बच्चाहरू त टिभी मोबाइलतिर त्यति नै लागिरहेको छ। एन्ड we have noticed बच्चाहरू चाहिँ त्यो आँखा अलिक स्क्विन्ट गर्ने र अब त्यो आँखा मिच्ने, सो सबै नै हामीले एम्ब्लोपिया नै हो भनेर भन्न सक्छौँ कि यसको पछाडि अरू केही कारण हुनसक्छ?
होइन। यो कारणहरू थुप्रै छ यसको है। मैले भनेको अहिले जुन मैले भने त्यो जेनरल लक्षण मात्रै हो क्या, तर त्यस्तो हुने सबै त्यही नै रोग होइन, एम्ब्लायोपिया होइन। किनभने साधारण बच्चा भनौँ न, 7 वर्ष कटिसकेको बच्चाले दृष्टि विकास भइसक्यो उसको, 8 वर्ष 9 वर्ष उसको चस्माको पावर आयो मानव एकछिनको लागि, उसले कमजोर भयो उसको आँखा भन्ने केही कारणले गर्दाखेरि भने त्यति बेला उसलाई अल्छी आँखा हुँदैन क्या हो, उसलाई चस्मा मात्रै लाउनु पर्ने हुन्छ, तर ऊ अल्छी आँखा चाहिँ हुँदैन। किनभने त्यो बच्चाको आँखा चाहिँ एकदम स्पेसल ग्रोइङ पिरियडमा चाहिँ एकदम स्पेसल हो क्या। जस्तै अब मलाई मोतीबिन्दु भयो भने मैले मोतीबिन्दु अपरेसन गरेँ भने फेरि म सबै नर्मल देख्छु क्या, मेरो बन्द भएको आँखा देख्छु। तर बच्चाको कन्डिसनमा 7 वर्षभन्दा मुनिमा मोतीबिन्दु टाइममा उपचार गरेन भने पछि मोतीबिन्दु त निकाल्न सकिन्छ, सफल शल्यक्रिया गर्न सकिन्छ, तर बच्चाको दृष्टि विकास चाहिँ रोकिसकेको हुन्छ र त्यो देख्दैन उसले। त्यो त एकदमै स्पेसल कन्डिसन भयो नि त बच्चाको आँखामा त मोतीबिन्दु। मेरो अवस्थामा त मैले के भएर सबै बन्द भएर गर्दा पनि म देख्छु, तर बच्चाले देख्दैन नि त। किन भन्दाखेरि त्यो चाहिँ ढिलो भइसकेको हुन्छ कि उसको दृष्टि विकास रोकिसकेको हुन्छ। त्यस कारणले त्यो बच्चाहरूको चाहिँ स्पेसल सिचुएसन हो।
जुन तपाईँले भन्नुभयो पेरेन्ट्समा नै त्यति जनचेतना छैन, अवेरनेस नै छैन भनेर भन्नुभयो। तपाईँले as a doctor, as an eye specialist तपाईँले भन्नुपर्दाखेरि चाहिँ आमा बुवाले चाहिँ बच्चालाई कहिले चाहिँ डक्टरकोमा भिजिट गराउनु पर्छ कि इयरली एकचोटि चाहिँ जानै पर्छ, के चाहिँ हुनसक्छ डक्टर?
हाम्रो हिसाबमा चाहिँ सानो सानो बच्चा जब जन्मिन्छ नि, यदि बच्चा जन्मिँदाखेरिको पनि कन्डिसन छ क्या, यदि बच्चा चाहिँ समयभन्दा अगाडि नै जन्मेको हो भने, समय नपुगिकन जन्मेको बच्चाहरू त जन्मेको 1 महिनाभित्र आँखा जाँच्नै पर्छ। त्यो प्रिमेच्योर बच्चाहरूले त्यो अनिवार्य हो क्या, किनभने त्यो पछाडि आयो भने फेरि त्यो बच्चाको सकिसकेको हुन्छ क्या, हामीले उपचारै नलाग्ने खालको अवस्थामा गइसकेको हुनसक्छ।
प्रिमेच्योर बर्थको लागि। ओके। सो एक महिनाभित्र नै गर्नुपर्ने नै हुन्छ।
प्रिमेच्योर बच्चाहरू चाहिँ अगाडि समयभन्दा अगाडि जन्मिने प्रिटर्म बेबीहरू, अनि सानो लो बर्थ वेट भन्छौँ हामी, सानो किलोको 2500 ग्रामभन्दा सानो बच्चाहरू पनि अस्पताल चाँडै जानुपर्छ क्या, 1 महिनाभित्रमा एकचोटि आँखा देखाउनै पर्छ आँखा विशेषज्ञमा गएर।
ओके।
त्यस्तै गरेर अरू नर्मल बच्चाहरूले पनि 6 महिनाभित्रमा एकचोटि आँखा चेक गर्ने, त्यस पश्चात चाहिँ इयरली एटलिस्ट चेक गर्ने, त्यो एकदमै महत्त्वपूर्ण छ त्यो बच्चाको आँखा बचाउनको लागि। त्यही माथि उसको घरमा कसैलाई अल्छी आँखा भएको या त चस्मा लाउँछ भने उसको दाजुले भाइले कसैले चस्मा लाउँछ भने, दाजु दिदीहरूले कसैले लगाएको छ भने चाहिँ, या त आमा बुवाले लगाएको चस्मा लगाएको छ भने त त्यो बच्चा अझ चाँडो जानुपर्छ, किन उसलाई त्यो चस्मा आउनु सक्छ क्या, किनभने यो चाहिँ वंशानुगत हुनसक्छ चस्मा लाउने खालको पावरहरू पनि, त्यो पनि एकदमै इम्पोर्टेन्ट छ।
ओके।
र त्यो बाहेक चाहिँ अब हामी त अझ यस्तो खालको कार्यक्रम चाहन्छौँ कि जहाँबाट चाहिँ देशभरि नै क्या, गाउँभरि नै होइन, गाउँ गाउँमा गएर चाहिँ एउटा यस्तो screening system, robust screening system बनोस्, जसमा चाहिँ बच्चाहरूको आँखा चाहिँ प्रत्येक बच्चा जन्मेपछि चाहिँ उसले आँखा जाँच्ने अधिकार प्राप्त गरोस् र त्यो बच्चाहरूको आँखा नर्मल भएको नभएको चाहिँ एउटा ठम्याउने खालको संयन्त्र, एउटा सिस्टम बनाएको हेर्न चाहन्छु वास्तवमा। तर त्यो नहुन्जेलसम्म चाहिँ आफै अभिभावकहरू चनाखो भएर, अघि भनिहालेँ प्रिटर्म हो भने त 1 महिनाभित्र आँखा जाँच्नै पर्छ, नत्र भने 6 महिना एकचोटि आँखा जाँचेर चिकित्सकको सल्लाह अनुसार फेरि पनि टाइम टाइममा आँखा जाँच्नु, एकदमै नियमित आँखा परीक्षण गर्नु महत्त्वपूर्ण छ बच्चाहरूमा।
यसका साथसाथै आउन सक्ने अरू कम्प्लिकेसन्सहरू पनि केही छन्?
अल्छी आँखाले गर्ने सक्ने भनेको त अब उसको जिन्दगीलाई मात्रै हो होइन। जस्तै अब उसले ड्राइभिङ गर्नु उसलाई अप्ठ्यारो भयो, उसले अब विदेश जानुबाट उसलाई रोकछोप हुन्छ, उसले अब होइन आर्मीमा जानु पऱ्यो भने उसलाई रोकछोप हुन्छ। त्यो बाहेक त उसको आँखा उसलाई आफै पनि त आफ्नो भनौँ न कुनै पनि प्रोफेसनलिजममा जाँदाखेरि उसलाई चाहिँ त्यो आँखा कमजोर भएपछि उसलाई चाहिँ त्यहाँनिर अलिकति भनौँ न एक किसिमले अलग हुने खालको सम्भावना धेरै हुन्छ। न त यसले आफैले चाहिँ एकचोटि जति त कमजोर हुन्छ नि त्यो बढ्दैन पनि, अर्को आँखा सर्दैन पनि क्या, त्यस खालको हुन्छ एउटा आँखामा छ भने।
सो एउटा आँखामा मात्र हुने हो यो।
तर दुइटा आँखा पनि हुनसक्छ यो, धेरै मान्छेको एउटा आँखामा हुन्छ अल्छी आँखा, तर कहिले कहिले दुइटा आँखा भयो भने त्यो पनि जति छ त्यति नै हुन्छ क्या।
ओके।
जस्तै 7 वर्षसम्म जति भयो कमजोरी, अब त्यो बढ्दैन त्यो कमजोरी,
ओके। सो त्यो रिजिड नै भएर नै बस्छ।
त्यतिकै बस्छ।
यसको डायग्नोज चाहिँ कसरी गर्छ डाक्टर हामीले?
यो बच्चा आइसकेपछि हामीले जस्तै बाङ्गो आँखा छ भने उसको आँखाहरू हामीले जाँच्ने संयन्त्र हुन्छ क्या हामीसँग। बाङ्गो आँखालाई कसरी जाँच्ने भनेर हाम्रो आफ्नै तरिकाहरू छ र हामी यकिन गर्छौँ कि बाङ्गो आँखा हो कि होइन उसको भनेर। कहिले कहिले त नक्कली बाङ्गो पनि हुन्छ क्या, आमा बोली बाङ्गो भनेको आँखा हाम्रो अस्पताल ए बाङ्गो होइन, यो नर्मल हो, तपाईँको बच्चाको छाला, तपाईँको बच्चाको छालाले गर्दाखेरि पनि यस्तो भएको भनेर भन्न सकिन्छ।
ओके। त्यस्तो पनि हुनसक्छ। ओके।
त्यसै गरेर बच्चाको हेडहरू क्या, टाउको मुभमेन्टहरू हुन्छ क्या, हामीले कहिले कहिले बच्चाले कहिले यस्तो गरेर हेर्ने पनि हुन्छ, तपाईँले देख्नुपर्छ कोही बच्चा यस्तो गरेर टाउको घुमाएर हेर्ने पनि हुन्छन्, त्यो पनि खतरा हो है साँच्चै, एम्ब्लायोपियाको त्यो लक्षण हो क्या। त्यो आमा बाउले चाहिँ ध्यान दिनुपर्छ टाउको
ए ओके। सो यो फिजिकल सिम्टम चाहिँ यो पनि हुनसक्छ।
हो, यो पनि हुन्छ। टाउको मेरो बच्चाले चाहिँ यस्तो घुमाएर हेर्छ, टाउको यस्तो बटारेर हेर्छ भने त्यो पनि खतराको लक्षण हो। त्योहरू पनि छ कि छैन हामी हेर्छौँ र उसको आँखाको सबै भाग हामी परीक्षण गर्छौँ क्या, देख्ने पावर कति छ। जस्तै मानौँ कमजोर हुन्छ प्रायः जसो उनीहरू एम्ब्लायोपिया भएको बच्चाहरूको हामीले जाँच्यो भने जति देख्नुपर्ने क्षमता हो त्योभन्दा कम हुन्छ क्या। कम भइसकेपछि अब त्यो त्यसको कारण त हुन्छ नि त, कि त चस्मा जाँचेर चस्मा लाउँदाखेरि नर्मल देख्ने भयो भने त्यो एम्ब्लायोपिया होइन क्या।
ओके।
त्यो उसको आँखामा कुनै रोग छैन मानव एकछिनको लागि, सबै जाँचिसक्यो क्या, सबै नर्मल छ, चस्मा पनि लाग्दैन उसलाई, या त चस्मा लागेर पनि सुधार हुँदैन, भने त्यस्तो बच्चाहरूलाई चाहिँ एम्ब्लायोपिया भनेर हामीले लेबल गर्ने गर्छौँ।
यो बच्चाहरूलाई मात्र हुने भएको भएर यसको छुट्टै बच्चाहरूको छुट्टै स्पेसलिस्ट नै हुन्छन् या नर्मल हामीहरूको आई स्पेसलिस्टले नै गर्न सक्छौँ?
यो हाम्रो आई स्पेसलिस्टहरूले पनि यसको उपचार, यसको पहिचान र यसलाई रिहेबिलिटेसन भन्छौँ हामी, रिहेबिलिटेसन चाहिन्छ एम्ब्लायोपिया भएको मान्छेहरूलाई। यसमा त थुप्रै टिम वर्क हुन्छ, खासमा आँखाको विशेषज्ञले मात्रै गर्दैन यो काम। यसमा हामीले अरू अप्टोमेट्रिस्ट भन्ने एउटा क्याड्रेट हुन्छ हाम्रो, उनीहरूको पनि त्यत्तिकै महत्त्वपूर्ण रोल हुन्छ यसमा, त्यो बच्चालाई एक्सर्साइज गराउनुको लागि उपचार पद्धतिमा कुरा गर्दाखेरि र डायग्नोसिसमा पनि उनीहरूको हामीलाई धेरै सहायता चाहिन्छ। त्यस्तै गरेर अप्थाल्मिक एसिस्टेन्ट भन्ने एउटा अर्को क्याड्रेट छ हाम्रो आँखाकै।
ओके।
त्यो सबै टिमवर्कले काम गरेपछि पहिचानमा पनि सहिलो हुन्छ र उनीहरूको उपचार र रिहेबिलिटेसन बच्चाको पनि एकदमै महत्त्वपूर्ण भूमिका छ। किनभने यसमा चाहिँ उपचार गर्नु पर्दाखेरि होइन आमा बाउले के उपचार गर्छ त एम्ब्लायोपिया भएको बिरामीलाई भन्ने हुन्छ।
राइट।
त्यसमा मुख्यतः एउटा त चस्मा नै हो हाम्रो, चस्माको हामीले प्रयोग गर्नुपर्ने हुन्छ बच्चाहरूको। त्यस्तै गरेर कहिले कहिले दबाई लाउने क्या, जस्तै जुन आँखा कमजोर छ नि त्यो आँखालाई हामीले झकझकाउनु पर्ने हुन्छ क्या।
ओके।
त्यो मानेमा चाहिँ अर्को आँखा जुन चाहिँ तगडा आँखा छ नि त्यसलाई चाहिँ हामी छोप्नुपर्ने पनि हुनसक्छ, कहिले कहिले पट्टी लाउनु पर्ने हुन्छ नि त।
ए, त्यस्तो पनि गर्नुपर्ने हुन्छ?
हामीले एउटा चाहिँ चस्मा बाहेक हामी पट्टी पनि लाउँछौँ क्या। बच्चाहरूले कतिजनाले पट्टी लगाएर हिँडिरहेको देखिन्छ बाटोमा हिँड्दाखेरि, त्यो चाहिँ राम्रो आँखालाई पट्टी लगाएर नराम्रो आँखालाई जबरजस्ती हेर्नु सिकायो क्या, ताकि उसले छिटो छिटो हेर्नु सिकोस् भनेर क्या।
हो, हजुर। ए, ओके।
त्यहाँबाट त्यो खालको स्टिमुलेसन दिने काम पनि गर्छौँ। र त्यस सँगसँगै कहिले कहिले दबाईको प्रयोग हुन्छ क्या, दबाईले आँखा ब्लर गरिदिन्छ क्या। कुनै दबाईको प्रयोगबाट हामी आँखा ब्लर गरिदियो भने यो आँखाले हेरेन नि त उसले, त्यो आँखाले जबरजस्ती उसले हेर्नुको लागि चाहिँ प्रोत्साहन होस् भन्ने हाम्रो विचार हो।
राइट।
त्यो बाहेक चाहिँ हामीले कहिले कहिले अपरेसन पनि गर्नुपर्ने हुन्छ क्या। बच्चालाई मोतीबिन्दुले छेकेर आँखा नदेखेर अल्छी भइरहेछ भने त्यो मोतीबिन्दु चाँडै निकाल्नुपर्छ क्या, अरूको जस्तो ढिलो गरेर हुँदैन नि त। त्यसै गरेर कहिले कहिले त आँखाको ढक्कन यस्तो छोपिरहेको हुन्छ क्या, त्यो ढक्कन छोपेर पनि बच्चाले आँखा नदेखिरहेको हुन्छ, त्यसलाई छिटो उठाइदिनु पऱ्यो क्या हामीले।
Right. Okay.
अनि आँखा बाङ्गो भएर पनि, आँखा बाङ्गो भएपछि त्यो आँखाले हेर्दैन क्या, अनि त्यो आँखा अल्छी हुँदै जान्छ क्या, लेजी हुँदै जान्छ क्या। त्यसलाई पनि अनि त्यसो हुनाले त्यसलाई झकझकाउनुलाई पनि कहिले कहिले हामीले अर्को आँखा पट्टी लगाएर यो आँखालाई सिधा गर्ने हामी एक्सर्साइजहरू गराउँछौँ। त्यसले मात्रै नपुगेको खण्डमा कहिले कहिले आँखा सिधा बनाउने अपरेसन पनि गर्छौँ क्या। त्यस्तो खण्डहरूमा चाहिँ विशेष अब भनौँ न अपरेसनै गर्नु, आँखा बाङ्गोलाई अपरेसन गर्नु पऱ्यो भने त्यस्तो बेला विशेष खालको डक्टरहरूको पनि चिकित्सकको पनि भूमिकाहरू रहन्छ यति बेला। जस्तै आँखाको डिल उठाउनेको छुट्टै डक्टर हुन्छ होइन, आँखा बाङ्गोलाई सिधा बनाउने चाहिँ बच्चाकै छुट्टै सब स्पेसलिटी हुन्छ, उनीहरूले गर्नुपर्ने कामहरू त्यति बेला आउन सक्छ।
राइट. यसबाट बच्न चाहिँ हामीले के गर्न सक्छौँ डाक्टर? Because वंशानुगत पनि हुनु चाहिँ सक्छन् होइन, त्यो बाहेकको लागि चाहिँ?
हजुर, एम्ब्लायोपियाबाट बच्ने उपाय भनेको चाहिँ अर्ली डायग्नोसिस नै हो कि चाँडै रोग पत्ता लगाएर त्यसलाई उपचार गरिहाल्ने क्या होइन।
ओके।
नत्र भने हामीले भनौँ न केही खानपिनमा ध्यान दिएर या त अन्य कुरो गरेर चाहिँ त्यसमा खासै धेरै हामीले गर्न सक्दैनौँ। त्यो भन्दै गर्दा जे भए तापनि हामीले भनौँ न जस्तै प्रिटर्म बच्चाहरूलाई एभोइड गर्न सक्यौँ भने होइन, प्रिमेच्योर बच्चाहरूलाई हामीले एभोइड गर्न सक्यौँ र फुल टर्म बच्चाहरूलाई कसरी गराउने भन्ने कुरोहरूमा हामीले पिडियाट्रिसियनहरूले ध्यान दिएर या त बच्चालाई फुल टर्ममा जन्माउने, त्यस्तै गरेर आमाले चुरोट भन्छ नि, चुरोट खानु हुँदैन बच्चा पेटमा हुँदाखेरि, त्यसले गर्दा पनि अल्छी आँखा भएको देखिया छन् क्या।
हो। ए, ओके।
आजभोलि त मान्छेहरूले झन् त्यो आँसु आउने एउटा समस्या हुन्छ क्या, बच्चाहरू जन्मेपछि आँसु आइरहने, त्यो आँसुले हेर्ने भाग छोपेर त्यसले ब्लर बनाइदिएर त्यसले पनि अल्छी आँखा गरिदिन्छ, किनभने ब्लर हुन्छ, राम्रोसँग देख्दैन, उसको आँखाको एक्सर्साइजै पुग्दैन, उसले राम्रोसँग आँखा नदेखेर स्टिमुलस कमजोर भएर उसले ब्रेनमा चाहिँ मेसेज राम्रो नभएर उसको आँखा चाहिँ लेजी भइहाल्छ भनेर पनि भन्छन् क्या।
राइट।
त्यसैले ती सबै कुरोहरूलाई हामीले एड्रेस गर्नु टाइममा सक्यौँ भने चाहिँ मेरो विचारमा हामीले अल्छी आँखाबाट केही हदसम्म मुक्त पाउन सक्छौँ।
यो पूर्ण रूपले चाहिँ निको हुन्छ सक्छ कि सक्दैन डाक्टर?
अघि भनिहालेँ मैले, समयमा रोग पत्ता लागेको खण्डमा एकदमै उपचार हुन्छ। पहिला पहिला हामीले 7 वर्ष कटेपछि उपचार हुँदैन भन्थ्यौँ, त आजकल चाहिँ नयाँ प्रविधिबाट हामीले चाहिँ एउटा कम्प्युटरबाट चाहिँ हामीले होइन भिजन थेरापी भन्ने पनि सुरु गरेको छौँ। आजभोलि हाम्रो विशेष के अरे यो अप्टोमेट्रिस्ट भाइ बहिनीहरूसँग हामी मिलेर काम गर्छौँ। त्यसको लागि उनीहरूले भिजन थेरापी गराएर अल्छी आँखालाई 17 वर्षको मान्छेलाई पनि मैले त राम्रो रिजल्ट दिएँ भन्ने खालको हाम्रो आँखा अगाडि पनि भइरहेको छैन क्या। त्यो चाहिँ पहिला सम्भव थिएन। हामीले आजभन्दा 10 वर्ष अगाडि भन्नुपर्दा या त 15 वर्ष अगाडि भन्नुपर्दा अब यतिभन्दा कमजोर हुँदैन, यो सकियो, अब योभन्दा राम्रो पनि हुँदैन, नराम्रो हुँदैन भन्थ्यौँ नि। अहिले चाहिँ हामीसँग प्रयासहरू जारी छ नयाँ टेक्नोलोजीको डेभलपमेन्टमा बच्चाको स्पेसली होइन। त्यसमा चाहिँ हामीले गर्न सक्ने कुरोमा चाहिँ एउटा चाहिँ भिजन थेरापी पनि नयाँ नयाँ उपचारको पद्धतिको रूपमा आएको छ, जसले चाहिँ इभन लेट थाहा पाए पनि तपाईँको बच्चालाई पहिला त 7 वर्ष कटिसक्यो भनिन्थ्यो नि त, अब चाहिँ 9 वर्ष, 12 वर्ष, 15 वर्षमा पनि let's try भनेर पोसिबिलिटीहरू देखाइरहेछन्।
राइट। possibility चाहिँ देखेछ। राइट। पोसिबिलिटी कति पर्सेन्टेजमा हुनसक्छ या हामीले के भन्न सक्छौँ?
अहिले मैले हेर्दाखेरि चाहिँ थुप्रै अनुसन्धानहरूले अहिले देखाएको रिसर्च हेर्दाखेरि विभिन्न खालको रिसर्चहरूले कुनै 30%देखि होइन 70%सम्म चाहिँ ठुलो भएको बच्चाहरूलाई पनि भनौँ न वयस्कहरूलाई पनि त्यो अल्छी आँखा ढिलो पत्ता लागे पनि उपचारको आउटकम चाहिँ नतिजा चाहिँ अलिक राम्रै भएको छ, सन्तोषजनक नै छ है भनेर देखाइरहेछन् क्या।
ओके। त्यो भनेको पक्कै पनि गुड न्युज नै हो हामी सबैको लागि, definitely.
त्यो राम्रो न्युज हो, किन हामीले पहिला 15 वर्ष अगाडि त मैले अब हुँदैन भन्नुभयो, बाहेक मसँग केही थिएन उपाय।
Right. Thank you so much doctor, हामीले धेरै नै इन्फर्मेसन थाहा पायौँ, तर अहिले भने हाम्रा भ्युवर्सले केही प्रश्नहरू पठाउनु भएका छन्, म त्यो प्रश्न चाहिँ राख्न चाहन्छु तपाईँको सामु।
हजुर,
पहिलो प्रश्न रहेको छ, doctor, my husband got a lazy left eye just recently. He is 64 years old. He wasn't born with this. I pray every day for him. It upsets me to see him go through this situation as he can't drive at night because of the bright lights from incoming traffic and stop signs. Can this be cured? भनेर सोध्नु भएको छ।
उहाँले अहिले जुन प्रश्न सोध्नुभएको छ नि, एउटा त उहाँले के भन्दै हुन्छ भने म 64 इयर्समा चाहिँ हस्बेन्डलाई चाहिँ एम्ब्लायोपिया भयो, यो पहिला थिएन भनेर भन्दै हुन्छ क्या, डिनाइ गर्दै हुन्छ कि पहिला थियो भनेर। र अल्छी आँखा भनेको चाहिँ सानो उमेर मात्रै हुन्छ क्या, यो सानैसँग मात्रै सम्बन्धित छ क्या, बच्चाहरूको उमेर मात्रै सम्बन्धित छ। उहाँको श्रीमानले सायद आँखा कमजोर देख्नुहुन्छ होला, उहाँले त्यसलाई सायद एम्ब्लायोपिया भन्नु खोज्नुभएको होला, रिफर गर्नुभएको होला। तर त्यो आँखा एउटा आँखाको जुन कमजोर भन्दै हुन्छ त्यो कमजोरीको कारण खोज्न हामीले जरुरी छ। अब 64मा हुने कमजोरीको थुप्रै कारणहरू हुन्छ, आँखा एउटा आँखा मात्रै कमजोरी हुने, त्यो चाहिँ उहाँले एकचोटि राम्रो विशेषज्ञलाई देखाएर त्यो के कारणले आँखा कमजोरी भएको पत्ता लगाउनु जरुरी छ। तर यो चाहिँ एम्ब्लायोपिया चाहिँ होइन भन्नु खोजेको मैले। अनि जुन उहाँलाई चाहिँ राति गाडी ड्राइभिङ गर्दाखेरि एकदम अप्ठ्यारो हुन्छ, लाइट स्टप गरेर बत्ती बलेको त्यसले पनि उहाँलाई धेरै एनोय गर्छ भन्ने हुन्छ। अब त्यसको लागि चाहिँ मेरो विचारमा विशेष गरेर राति ड्राइभ गर्दाखेरि त अब हामीलाई पनि जो कोही नर्मल मान्छेहरूलाई पनि स्पेसली हाई बिममा गाडी चलाएको, मोटरसाइकलहरू चलाएको या त कुनै पनि सवारी चलाएको खण्डमा हाई बिममा राखेर चलाएको खण्डमा अपोजिटबाट कुदाइराखेको मान्छेलाई जसलाई पनि गाह्रो हुन्छ। तर त्यसलाई सजिलो बनाउने खालको हामीसँग चस्माहरू छ क्या, त्यो चस्मामा हामीले फिल्टरहरू राखेर त्यो ड्राइभिङ गर्न सजिलो हुने खालको, ड्राइभ लगाएको बेटर एक्सपिरियन्स गराउने खालको चस्माहरू छ। म चाहिँ उहाँलाई त्यो चस्माहरूको बारेमा पनि आफ्नो नजिकको अस्पतालमा गएर या त नजिकको आँखा विशेषज्ञमा गइकन त्यो खालको चस्माहरूको पनि विकल्पको रूपमा हेर्नु म सल्लाह दिन्छु। र तर उहाँले जुन भन्नुभयो एउटा आँखा कमजोरी छ भनेर, त्यो चाहिँ एम्ब्लायोपिया होइन, त्यो 64 इयर्समा चाहिँ एम्ब्लायोपिया आउँदैन भन्नु खोजेको, कुनै कारण कमजोरी होला, तर Amblyopia भनेको चाहिँ सानो बच्चाहरूसँग मात्रै रिलेटेड टर्म हो।
Definitely. जुन हामीले सुरुदेखि नै भनिरहेका छौँ।
हजुर,
डेफिनेटली म अर्को प्रश्न लिन चाहन्छु, त्यो रहेको छ, are there any home remedies or therapies that can be done to correct amblyopia भनेर सोध्नुभएको छ।
एम्ब्लायोपियाको लागि चाहिँ अब घरमा गर्ने भनेको चाहिँ त्यही नै हो। जस्तै अघि मैले कुरा गर्दै थिएँ हामीले पट्टी लाउनु पर्छ भनेर, त्यो हामीले पट्टी दिन्छौँ तर घरमै पट्टी लाउने हो होइन।
ओके.
अनि त्यस्तै गरेर एक्सर्साइज हुन्छ क्या, त्यो भिजन थेरापीको कुरा गर्दै थिएँ अघि मैले, त्यो भिजन थेरापी चाहिँ हामीले एउटा चाहिँ अस्पताल बेसमा हुन्छ, एउटा घर बेसमा पनि हुन्छ क्या, अनलाइनबाट हामीले दिन्छौँ त्यो कुनै सफ्टवेयरको एक्सेसहरू, उहाँले घरमै बसेर पनि गर्न सक्नुहुन्छ। तर आफैले घरेलु भनौँ न पुदिना रगटेर या त केही दबाई लगाएर त्यो चाहिँ छैन सम्भव, त्यो हामीलाई थाहा छैन, किनभने हामीले प्रमाणित गर्न सकेको छैनौँ।
राइट, हो त्यस्तो।
त्यो प्रमाणित नभएको कुरोहरूलाई हामीले विश्वास गर्दैनौँ।
राइट। र आजको अन्तिम प्रश्न लिन चाहन्छु र त्यो रहेको छ, Dear doctor, I was born with this. 2 years of patching retained 60% of my vision in my left eye. However, I cannot read or see faces clearly. It's like looking through a fogged window. My right eye is strained and I have migraine as well. Is it curable? भनेर सोध्नुभएको छ।
उहाँको माइग्रेन चाहिँ छुट्टै समस्या भयो। अब माइग्रेनको चाहिँ उहाँले हजुरले फिजिसियनकोमा गएर एकचोटि त्यो माइग्रेनको उपचार गर्नु सल्लाह दिन्छु होइन। त्यसको केयर त माइग्रेनको प्रायः सबै त जाति नभए तापनि कम गर्ने कन्ट्रोल गर्ने उपायहरू होला, त्यो त अर्को चिकित्सक विधि नै फरक भयो, मलाई त्यसको बारेमा धेरै जानकार भएन। अब उहाँले जुन भन्नुभएको छ अल्छी आँखा चाहिँ 60% मेरो चाहिँ लेजी I थियो, प्याचिङ गरेँ घरमै बसेर, त्यो 60% राम्रो भयो भनेको त्यो त धेरै राम्रो रिजल्ट हो खासमा उहाँलाई होइन, त्यो त राम्रो भन्ने भन्नुपर्छ मैले। र बाँकी भएको 40% जुन उहाँको रिकभर भएको छैन नि, त्यसको लागि पनि अरू त्यो प्याचिङ बाहेक अरू विकल्पमा भएको उपचार पद्धतिहरू पनि उहाँले ट्राई गर्न सक्नुहुन्छ। किनभने अघि मैले भन्दै थिएँ भिजन थेरापी भन्ने छ, त्यो चाहिँ जति एज भए तापनि गर्नु मिल्ने।
राइट.
पहिला चाहिँ त्यो प्याचिङहरू पनि हामीले 7 वर्ष मुनिको बच्चाहरूलाई मात्रै गर्थ्यौँ क्या पहिला पहिला।
ए ओके।
अब अहिले चाहिँ भिजन थेरापी भनेको चाहिँ इभन 7 वर्ष कटेपछि पनि गर्नु मिल्ने खालको विकल्पको रूपमा आएको छ उपचार। त्यसो हुनाले त्यो मेरो विचारमा उहाँले एकचोटि भिजन थेरापीको बारेमा नजिकको अस्पतालमा गएर के रहेछ भिजन थेरापी एम्ब्लायोपियामा भनेर बुझ्नु एकदमै जरुरी छ र म त्यही सल्लाह दिन चाहन्छु उहाँलाई।
हस् डाक्टर साहब, समय दिनुभयो र यति धेरै इन्फर्मेसन सेयर गरिदिनु भयो, thank you so much. हाम्रो भ्युवर्सलाई केही मेसेज दिन चाहनुहुन्छ भने प्लिज।
हजुर, धन्यवाद तपाईँ र तपाईँको सम्पूर्ण टिमलाई। म अन्तिममा चाहिँ के अभिभावकहरूलाई, अब जसले चाहिँ अहिले होइन बच्चाहरू जन्माउने एजमा हुनुहुन्छ या त बच्चा जन्माइराख्नुपर्छ या त प्लान गर्दै हुन्छ भने बच्चाहरूको आँखा नियमित परीक्षण गर्न एकदमै जरुरी छ। हामीले सोच्ला कि मलाई मेरो बच्चाले हेर्दैछ, देख्दैछ, किन मैले देखाउनु पऱ्यो बच्चा भनेर। हाम्रो त्यो गलत त्यति बेला साबित हुनसक्छ जब तपाईँको बच्चालाई साँच्चैको समस्यामा परेर आउन सक्छ पछि। त्यसो हुनाले त्यो समस्याबाट जुधिरहनुभन्दा एकचोटि नजिकको आँखा अस्पतालमा गएर चाहिँ बच्चा जन्मेपछि एटलिस्ट नर्मल लागेको बच्चाहरूलाई 6 महिनामा या त भनौँ न समयभन्दा अगाडि जन्मेको या त सानो वेटमा जन्मेको बच्चा या त अक्सिजन धेरै दिनसम्म अस्पतालमा दिएर राखेको बच्चाहरूलाई चाहिँ विदिन 1 मन्थ चाहिँ आँखा चेक गर्नको लागि म रिक्वेस्ट गर्छु। त्यस्तै गरेर जन्मिसकेको बच्चाहरू अलिक ठुलो हुँदै गएपछि पनि उनीहरूमा विभिन्न समस्या आउन सक्छ। 1 वर्ष, 2 वर्ष, 3 वर्ष, 4 वर्ष, 5 वर्षको बच्चाहरूलाई पनि धेरै समस्याहरू आउन सक्छ। त्यो समस्या आयो कि आएन भनेर पनि प्रत्येक साल या त भनौँ न 1-2 सालमा चाहिँ एकचोटि नजिक आँखा अस्पतालमा लगेर मेरो बच्चालाई केही समस्या आएको छ कि छैन भनेर एकचोटि स्क्रिनिङ गर्नु एकदमै महत्त्वपूर्ण छ। त्यो एउटा सानो तपाईँको कदमले बच्चाको भविष्य बच्न सक्ने सम्भावना हुन्छ र म सबै अभिभावकहरूलाई यो एकदमै विनम्र मेरो अनुरोध छ कि तपाईँको बच्चालाई चाहिँ समयमै आँखा चेक गर्ने एउटा हामी यो बानी बसालौँ।
समय दिनुभयो, धेरै धेरै धन्यवाद।
धन्यवाद।
उहाँ हुनुहुन्थ्यो आँखा रोग विशेषज्ञ डाक्टर बेन लिम्बू। अर्को साता अर्को एक विशेषज्ञसँग उपस्थित हुने नै छौँ। त्यतिन्जेल हेर्दै रहनुहोला AP1 HD।
It's an AP1 presentation.